तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
ए कहाँ 9 बजी गया भागेश्वर, कहाँ 9 बजी गया भागेश्वर देऊ। हे गयामै बजी गया भागेश्वर, गयामै बजी गया भागेश्वर देऊ। ए कहाँ 9 बजी गया बर्मराज, कहाँ 9 बजी गया बर्मराज देऊ। हे बर्मझार बजी ग्या बर्मराज, बर्मझार बजी ग्या बर्मराज देऊ। ए कहाँ 9 बजी गइन काली कैलो, कहाँ 9 बजी गइन काली कैलो गाई। ए कैलाश बजी गइन काली कैलो, कैलाश बजी गइन काली कैलो गाई। हे कहाँ 9 बजी गया शिला महा, कहाँ 9 बजी गया शिला महाराज। हे लुवा खानी बजी ग्या शिला महा, लुवा खानी ओ बजी ग्या शिला महाराज। हे कहाँ 9 बजी गया इन गज, कहाँ 9 बजी गया इन गज हात्ती।
ए मालथली उबजिग्या यिन गज। मालथली उबजिग्या यिन गज हात्ती। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाई है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा, तसरी इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै प्रसारण हुन्छ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्डे छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनौनान रे छपाई सम्बन्धीका सब्बै काम गरिनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057। एकै बेर आजि सुण, 9848860057। यै नम्बरमा तमले फोन गर्या भण्या ताँका सेवा सुविधाका बारेमा तमले सब्बै जानकारी पौन सक्द्यौ। तमुनलाई थाहै छ धेक्या, हम हप्तामा 5 दिन औनु रे फरक दिन फरक किसिमले हुने गद्दौँ। आजकी बसाइ तमसित फोनका माध्यमबठे कुरडीकानी गद्दे बसाइ हो। आज ढोकाभीटमा मुइलै फोन लौलो भणिबर तम ऐतरैबठे आसरा लागिबर बसिर्या हुना हो। आज हम तमसित फोनका माध्यमबठे कुरडीकानी गद्द नसक्द्या अवस्थामा छौँ, क्याकि सुदूरपश्चिमवासीनको कुनको काजबार गौराको रमझम सुरु भइसकिरैछ। ऐल साल कोरोनाका लाग्दा तति भिडभाड लै नाइथी, शान्तसित घरैमा बसिबर निको नौलो खाइबर, निकनिका कपडा लाइबर गौरालाई सामान्य हिसाबमा मनाउनार्यान। हमले हमरा सुदूरपश्चिमका जतिलै कुनका काजबार छन्, काजबार विशेषमा रैबर लै कुरडीकानी गद्दे गरिराख्यौँ, तमुनलाई थाहै छ। भाषा, कला, साहित्यको विकास गद्दे उद्देश्यले कार्यक्रम ढोकाभीट तमारा माझमा ल्याइराख्यौँ। संस्कृति बचुन्या जो अभियान छ, इसैसितै धेक्या हमरा मौलिक काजबार लै छन्, पहिलीबठे चलिबर आएका, तनरा बारेमा तन कस्याँ चल्या हन्, कि भया हो, कसो भया हो, काजबार मनाउन्या चलन कसरी चल्यो भणिबर भौतीलाई जान्या चाहना लै हुन्छ। आज हम गौरा विशेषमा रैबर कुरडीकानी गद्द्यौँ आचार्य घनश्याम लेखकसित। यो गौरा मनाउन्या चलन खास कसरी चल्या रैछ, यैको धार्मिक सांस्कृतिक महत्व, यैका बारेमा आज हम उनसित भौती कुरडीकानी गद्द्यौँ। कार्यक्रम सकिन्ज्यासम्म रेडियो सुणी साथ दिया भन्न चाहनौ। आज हमसित जोडिर्यान आचार्य घनश्याम लेखक, गौरा विशेष कुरडीकानी हुने हो। फोन गद्दाकी लेखा जो तयार भइरैथ्या, नाराज जन भया भन्न चाहनौ। अर्का हप्ताकी बसाइमा तमसित हम फोनका माध्यमबठे लै कुरडीकानी गर्ला। कभैकाहीँ इसोइ हुन्छ धेक्या, काजबार पडिजानान, काजबार पडिसकेपाछा हमले काजबार विशेषमा रैबर कुरडीकानी गद्दै पड्डे हुन्छ। क्याकि हमले भाषा, कला, साहित्यको विकास गद्दासितै मौलिक रीति संस्कृतिलाई बचुन पडन्छ भणिबर रात दिन लागिर्यौँ। तसै अन्तर्गत हमरा धेक्या सर्जक छन्, कलाकर्मी छन्, तसरी संस्कृतिविद छन्। आचार्य घनश्याम लेखक संस्कृतिविद हुन्, उनलाई संस्कृतिका बारेमा भौती कुरडी थाहा छ। आज उनसितकी कुरडीकानी हुने हो। ढोकाभीटका दार उगाडाल्नौ यो गौरा विशेष गीत तमकी लेखा पस्किनौ सुरुमा, तैपाछा उनसितकी कुरडीकानीलाई अगाडि बढौँला।
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या यो भौती मिठो गौरा विशेष गीतबठे धेक्या। जै बेला गौराका गीत बज्जान रेडियोमा, उइ बेला हम गौर्या खालामा गौरा खेल्लार्यौं कि खेलौन्नार्यौं कि जसो सब्बैलाई लागन्छ धेक्या। हरेक चिजको समय हुन्छ, समय अनुसार चल्लै पड्ड्या हुन्छ। हमरा काजबार लै धेक्या कभै केइ छन्, कभै केइ छन्। हमले काजबारका बेला जै काजबारको नियम जसो छ उसै अनुसार चल्लो पड्ड्या हुन्छ। गौराको माहौल छ, आज भितरकी गौरा हो, बेली धेक्या नौलाकी गौरा पुज्यो हमरा दिदी बहिनीले। आज भितरकी गौरा, भोल अठेवाली बिरुडा पञ्चमी बठे गौरा सुरु होइजन्छे। आज गौरा विशेषमा रैबर हम आचार्य घनश्याम लेखकसित कुरडीकानी गद्द्या हौँ। उन संस्कृतिका बारेमा धेक्या भौती जानकार छन्। आब ब्यालो नगरीबर उनलाई ढोकाभीटमा स्वागत गरिहाल्लौ। घनश्यामजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
स्वर्ग लोक है चली आइन गमरा देवी, हिमाञ्चल भैछ उज्यालो। हिमाञ्चल है चली आइन लौली गौरा, डाँडा काँडा भैछ उज्यालो। डाँडा काँडा है चली आइन लौली गौरा, खोली रोडी भैछ उज्यालो।
खोली रोडी है चली आइन लोली गौरा, गाडा खेत भैछ उज्यालो। गाडा खेत है चली आइन लोली गौरा, पटकन भैछ उज्यालो। पटकन है चली आइन लोली गौरा, भैछ उज्यालो। ताहै त चलिन गमरा देवी, मझ्याला भितर भैछ बैसेक। आस बस महेश्वर गोसाइँ, देउ रोडी देउ पाट बस, देउ रोडी देउ पाट बस। धन्यवाद। ओम। सेभेन स्टार सुन्न लार्याका सबै श्रोता संगी र सञ्चालक गोविन्द र पल्ला खण्डबठे नवीनजी जो सहयोग गद्द लार्यान, सबैलाई गौरा पर्वको मंगलमय शुभकामनाका सँगसँगै हार्दिक अठेवाली र आजकी सन्ध्या गौराको तर्फबाट अहिले सन्ध्या बेलाको मंगलमय शुभकामना। ओम।
घनश्यामजी।
हजुर, ओम।
ऐल साल कोरोना बैरीले धेक्या गौरा मनाउने मान्सुनलाई भितरै थन्किदियो। अब तमलाई लै मुइले सोध्दै पड्डे हुन्छ, कसरी मनाउन्ना छौ गौरा? घर बाहिर झन्न सकिने अवस्था नाइथी, हमले भिडभाड गद्दु लै नाइ हुनु, घरभितरै बसिबर कसरी मनाउन्ना छौ ऐल साल गौरा?
गौराको इसो विशेषता हो, गौरा, मुइ हजुरलाई येको वैदिक कालबठे अहिलेसम्मको छोटकरीमा येको इतिहासलाई जानकारी गराउनु श्रोतानकी लेखा। र गौराको सबै पुरानो इतिहास हेर्ने ऋग्वेदमा पाइन्छ। श्री सते लक्ष्मी सपत्न्यां अहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्यात्तम् ईशन्निखाणा मुम्मैखाण सर्वलोकम्मैखाण। र सँगसँगै अम्बे अम्बिके अम्बालिके भणिबर वेदमा वैदिक साहित्यमा अर्को शब्द पाइन्छ। अम्बिका र श्री सँगसँगै लक्ष्मी शब्दको लै वेद साहित्यमा प्रयोग गरिरहेको छ। र भगवतीले अहं रुद्रेभिर्वसुभिश्चराम्यहम् भणिबर ऋग्वेदमा भनिरहेको छ। यही हिसाबले गौराको सबै प्राचीन इतिहास ऋग्वेद, यजुर्वेद, सामवेद भनौँ, प्राचीन कालको वैदिक साहित्यमा पाइन्छ। त्यो वैदिक साहित्यको श्री या अम्बिका भगवती या श्री भगवती पौराणिक कालमा आयो भने जब पुराणहरूको रचना भयो, तै बेलामा गौराका रूपमा, पार्वतीका रूपमा या सतीका रूपमा उनीहरू नामकरण गरियो, सतीका रूपमा उनीहरू अवतार भयो। र तनै पौराणिक कालकी भगवती गौरा जब ऐतिहासिक काल या लोक साहित्यको सिर्जना हुने काम जो मानसखण्ड क्षेत्र, जसलाई अच्याल सुदूरपश्चिम भन्नु, यो मानसखण्ड प्रदेशका जो अठेवाली छन्, फाग छन्, यिन फागुनको संरचना करिब करिब 14औं शताब्दीबठे भएको हम मान्न सक्छौँ। 14औं शताब्दीबठे लोक साहित्यमा आयो। लोक साहित्यमा उन्ज्या मन्दा लोक चली आइन गमरा भणिबर शब्द आइरहेछ। भगवती काँबठे आइन् त वैदिक कालकी जो भगवती स्वर्गलोकमा रहने, मणिद्वीप धाममा रहने तनै गौराजी मन्दा लोक भनेको यो मृत्यु लोक, संसारका लोकमा आयो। त्यो मन्दा लोक भनेको हो कि मानस लोक, जैखा हम कैलाश मानसरोवर भन्नु, यो क्षेत्रको भूभागमा काली कर्णाली जैखा भन्नु या सुदूरपश्चिम आजको नाम मानसखण्ड जैखा भन्नु, तै क्षेत्रमा गौराको रूपमा अवतरित भइन् को वैदिक कालकी श्रीदेवी, वैदिक कालकी सन्ध्या देवी, वैदिक कालकी अम्बिका भगवती गौराका रूपमा यही क्षेत्रमा जो हामीले गौरव गर्नु पडन्छ। यो क्षेत्र जुन मानसखण्ड क्षेत्र छ, सेती महाकालीको क्षेत्र छ, यही क्षेत्रमा तन वैदिक कालकी श्रीजीलाई, अम्बिकालाई, दुर्गालाई दुर्गाका रूपमा नपुजिबर गौराका रूपमा पुजिरहेछ। यो हामीलाई गौरव छ। भदौका महिना शुक्ल अष्टमीका दिन र सप्तमी, पञ्चमीबठे बिरुडा पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी र सेलुन्ज्यासम्म यो भगवती गौराको पावन पर्व विश्वमा, नेपालमा, तैको नेपालको लै सुदूरपश्चिम मानसखण्डमा मात्रै मनाइन्छ।
ये हमलाई गौरवका रूपमा यो पर्व भएको हुनाले यो गौरा पर्व कुनै मठ मन्दिरमा मनाउने प्रचलन होइन, घर घरै मनाउने पर्व के यो लोक पर्व हो, लौकिक पर्व, लोक पर्व हो, जन जनको पर्व हो, प्रत्येकको पर्व हो। यसमा पुरुष, महिला, बुढा, सयाना, जाति जनजाति भन्ने कोही नाइथिन, सबको पर्व हो। शक्ति सबैलाई चाहिने हुनाले यो प्रत्येकले अलग अलग रूपमा आफ्नो आफ्नो मनको गौरा, गौरा भनेको के हो? गोरो मन, मनको प्रतीक हो गौरा। तै कारणले ये गौरा कोरोनाको कालमा हामीले जो अलग अलग मनाउन लाग्यौँ, घर घरमा मनाउन लाग्यौँ, अहिले अलग अलग मनाउन लाग्यौँ, वास्तवमा यो हम सबैको पर्व भयो हुनाले सामूहिक मनाइले हुने पर्व हो यो, एकलै मनाइले हुने पर्व, इसो मौलिक पर्व भयो हुनाले मुइले हमले अहिले कोरोना कालमा टाढा रहेबर, क्याकि यो रोगसितले हामीले लड्नु पड्डे र सरकारले दिएको निर्देशन पालन गर्नु पड्डे हुनाले हम सबले यसलाई सुरक्षित रूपमा आफ्नो धर्म संस्कृति परम्परालाई नछाडिबर, नबिगाडिबर आफ्ना आफ्ना ठौर अलग अलग रूपमा गौरा पर्व मनाउन लाग्यो। र मेरो व्यक्तिगत रूपमा मणिद्वीप धाम, कञ्चनपुरको दिव्य धाम, भगवती गौराको धाममा मनाउन लाग्यो र अहिले मुइ ताइबठे हजुरसित संवाद परेको हुँ। ओम।
घनश्यामजी।
हजुर, ओम।
बिरुडा पञ्चमीबठे गौरा औपचारिक रूपमा सुरु हुन्छ भन्ने कुरो त तमले लै उठाया। यो बिरुडा पञ्चमीमा जो पाँच अन्न भिजाउन्या चलन छ धेक्या, पाँच अन्नमध्ये कलाउँलाई नभई नहुने मान्नान, यैको खास कारण के हो?
उस्याँ गहुँको पुष्टिदायक अनाजका रूपमा ग्रहण गरिन्छ। यही प्रकारले यिन पाँच अन्नको अर्थ यदि आध्यात्मिक अर्थ हेऱ्यो भने यो शरीर क्यार बन्ने छ पञ्चतत्व, क्षिति जल पावक गगन समीरा, पञ्चतत्वले बनिएको हुनाले पाँचवटा अन्नको प्रतीक हो। अर्को पञ्चकर्मेन्द्रियको कुरडी हुन्छ, विभिन्न पञ्चरत्न पञ्चमेवा इत्यादिको भयो हुनाले यो पाँच फल, पाञ्चायन देवता भन्ने यही हिसाबले यो पाँचलाई बहुत महत्त्व दिइरहेछ हिन्दू शास्त्रमा। त्यही हिसाबले यो पाँचको एक त यो महत्त्व भयो। कतिले पाँच चिज हुनान, पाँचको महत्त्व भएको हुनाले यी पाँच चिजलाई और के रहेछ भने यही बेलामा अन्नमा तातोपन हुन्छ। तातोपन हुने हुनाले तैलाई रुझाएबरे, तैलाई टुसाएपाछा, अँरेपाछा खाएबरे तैको और पौष्टिकता हुन्छ। यो कुराले अहिले त कोरोना कालमा इम्युनिटी, ताकत बढाउन लेखालाई खा भनेर अहिले सरकारलाई भन्ला छ। यो कुरालाई गौराको, बिरुडाको जो महत्त्व हो, अहिले अब और हामीले जान्नु पर्ने हो के कि यही महिनामा, साउन भदौका महिनामा अन्नमा गर्मी हुन्छ। गर्मी भएको हुनाले तन दाललाई अँरायो भरे, खायो भरे तैबठे और पौष्टिक र शरीरमा सुपाच्य हुनान। बिरुडालाई काचा खायो भने तनले पेट इत्यादि खराब नगर्दो, शरीरलाई नोक्सान नगर्ने हुनाले यो बिरुडाको आफ्नै महत्त्व छ। यो महत्त्वलाई लिइबरे क्वाटी भनिबरे तब नेवार समुदायमा या पूर्वका व्यक्तिहरूले खाने चलन छ। यो वास्तवमा हमर यहाँको पर्व जो गौरा पर्व छ, येको बिरुडानको आफ्नै महत्त्व छ। यो अक्षत हो, अक्षत भनेको नटुटेका हुनाले यसलाई अक्षत भन्नान। र बिरुडा भनेका गौरा पर्वमा चढाइने अक्षत खाँ बिरुडा भनिन्छ।
घनश्यामजी।
हजुर हो।
यही गौराका बेलामा दिदीबहिनीले धेक्या, हमरा इजानले, बज्यैनले गालामा दुब धागो लै बदेल्लान धेक्या।
हजुर।
तै अगाडि जो सप्तम्या लौनान, सप्तम्यालाई दुब धागाको अगाडि जो लौने चलन छ, यैलाई हामीले कै अर्थमा लिन सक्दौँ खासमा? यो अस्थायी दुब धागो हो अथवा चाहिँ यो खास के हो, सप्तम्या अगाडि लौन पड्ड्या, तैपाछा दुब धागो लौन पड्ड्या?
यो के छ भने अब सम्पूर्ण श्रोतालाई, विशेष गरेर आमाहरू, नारीहरू, जो शक्तिका प्रतीक जैले दुब धागो र सप्तम्या लगुनान, यो भयो हुनान उनले बुझ्नु पर्ने चिज यो विशेष बहुत गहन कुरा हो गोविन्दजी। यो हामीले गौराका बारेमा जो चर्चा गर्‍यौँ, यो चर्चा मलाई लागन्छ, यो सेभेन स्टार सुन्नु लारेका सम्पूर्ण श्रोतालाई एक ऐतिहासिक होलो भन्ने मेरो विश्वास छ। पहिलो कारण त के छ कि सप्तम्या र दुबधागो, दुबधागो र सप्तम्याको बारेमा अहिलेसम्म हामीले जान्न आएका, तब तैलाई अहिले अलिकति अवहेलनाका रूपमा हेरिन लाग्छ।
हजुर।
अब यो सप्तम्या के हो त, दुबधागो के हो त, पहिले गौरा के हो भनेर बुझ्नु पर्ने हो। गौरा भनेको श्री हो। श्री भनेको के हो त? स र इ। स र इ भनेको के हो? स भनेको शारदा, र भनेको रमा र इ भनेको ईश्वरी। ईश्वरीको नाम हो श्री। गौरा श्रीको प्रतीक हो। र गौरामा तीन देवीको पूजा हुन्छ, महाकाली, महालक्ष्मी र महासरस्वती। नारीका लै तीन रूप हुनान, एक हुन्छी नारी चेली, एक हुन्छी पत्नी, एक हुन्छी आमा। नारी तीन रूपमा पूजा हुन्छ। पहिलो रूपमा नारी छोरीका रूपमा हुन्छी, कन्याका रूपमा हुन्छी। दोस्रो रूपमा नारी कसैकी पत्नीका रूपमा हुन्छी र अन्तिम रूपमा आमाका रूपमा। तीन रूप हुनान नारीका। यही प्रकारले नारीका तीन रूप हुने हुनाले महाकाली, महालक्ष्मी र महासरस्वतीका रूपमा नारीलाई मानिने हुनाले गौराको जो मूल मन्त्र छ तैमा लै तिनै। और गौरा पर्वमा लै तिनै देवीनकी पूजा हुन्छी। नौलाकी गौरा भन्नु, नौलाका दिन सरस्वतीको पूजा भयो। नौलामा गंगा गौरा लै भन्नान, पूजा भइसक्यो, एक गौराको पूजा भयो, अर्थात् तीन देवी मध्ये एक देवीको पूजा डेली अर्थात् नौलाकी गौरामा हामीले गरे। एक यो बुझ्नु पर्ने कुरा। दोहोरो आज सन्ध्या गौरा भन्नु, बेलुकातिर सन्ध्यातिर गरिने गौराको पूजा भयो। दुई गौरा भयो। एक भोला अब अठेवालीकै दिन लोली गौरा जखा भन्नु अठेवालीका दिन। यिन तीन गौरानको अर्थ के हो त? यदि आध्यात्मिक अर्थ र यो मूल अर्थ हो भने महाकाली, महालक्ष्मी, महासरस्वती, नारीले आफ्ना भाषामा तिनै देवीलाई आफ्ना नाम राखिदिए हुन् कि त यिन महाकाली, महालक्ष्मी र महासरस्वती भएको हुनाले तिनै देवीनको पूजा हुन्छ। तीन देवीनको पूजा गर्दै लेखा अधिकार चाहियो। अधिकार क्याले मिलिन्छ त? जसै पुरुष उनले वेद पढ्दै लेखा जनै लगुन पडन्छ, वेद तब मात्रै पढिन्छ जब धागो लगाइन्छ। तसै प्रकारले नारीले एक पूजाको अधिकार प्राप्तिको लेखा धागो लगुन पडन्छ। जै धागाका भन्नान उपवीत, निवीत भन्नान उपवीत, यज्ञोपवीत र निवीत दुवै भनेर भनिन्छ। तब यो दुबधागो के हो त? दुबधागा खाए सप्त सप्तमासोपवीतं त्वां सप्तलोक महेश्वरं सूत्रग्रन्थस्थितं नित्यं धारयामि स्थिरो भव। यो सप्तम्याको लगुन्या मन्त्र हो गोविन्दजी। यो नारीहरू जो अहिले सुणन लार्यान, उनलाई याद गद्दु पड्डे मन्त्र हो। सप्तमासोपवीतं, सप्तमासोपवीतं, पवित्र, उपवीत भणिबर भण्या। र सप्तलोक महेश्वरम, सप्तलोक प्राप्तिकी लेखा हे महेश्वर भणिबर प्रार्थना गर्दैछ येको। सूत्र ग्रन्थ स्थितं नित्यम, यो सूत्र जो छ, यो ग्रन्थि गाँठा पाडेका, सात गाँठा पाडेका यो सूत्र ग्रन्थि जो छ, तैलाई नित्यम धारयामि स्थिरो भव, नित्य मुइ धारण गद्दो स्थिर भई भणिबर यो सप्तम्या लगुन्या मन्त्र हो। यो सप्तम्यामा सात गाँठा हुनान, तन सात गाँठानमा श्री, लक्ष्मी, धृति, मेधा, स्वाहा, प्रज्ञा, सरस्वती, यिनलाई श्रीर्लक्ष्मीर्धृतिर्मेधा स्वाहा प्रज्ञा सरस्वती मांगल्येषु प्रपूज्यन्ते सप्तैता तन्तु मातर। तन्तु, तै सात तन्तु जो छन्, सात जो ग्रन्थि छन्, तन आमा हुन्, यिन तमरा मातृ, तमरा नाम हुन्। यही हिसाबले सप्तमीका दिन तनै सातौं गाँठानको पूजा गरिबरे लगुने प्रचलन छ। तब यही पर्वको नाम हो अमुक्ताभरण सप्तमी। भगवतीको पूजा गद्दाइ लेखा, गौराको पूजा गद्दाइ लेखा आभरण, अमुक्त भनेको मुक्त नाइरन पड्डो आभरण, गरगहना लगाइबर पूजा गद्दु भणिन्छ। यदि कुनै नारीसँग तसो नाथिन, गरगहना नाथिन, सुनचाँदी गहना नाथिन, गरिब छ, गरिब भ्याबर कि गद्दे भने तब भण्यो कि केही नभ्याबर दुबालाई धागामा बाँधिबर या सात गाँठा पाडिबर लगाइबर लै मानिन्छ। तै हिसाबले यो अमुक्त आभरण केही न केही गहना लगाइबरे पूजा गद्दे भयो हुनाले ये पर्वको नाम संस्कृतमा येको नाम हो अमुक्ताभरण सप्तमी, जैखा हम भितरकी गौरा भन्नु। र यो अलग पर्व हो। यो अमुक्ताभरण सप्तमी अलग पर्व हो, अलग व्रत हो। र जो भोलको पर्व, जैखा हम दुर्वाष्टमी भन्नु, जैखा गौरा पर्व भन्नु, अठेवाली भन्नु, ऊ अलग हो। यिन दुई अलग अलग पर्व एकै सप्तमी र अष्टमीमा पड्या हुनाले यिन दुवै एकैसित जोडिगया। उस्या यिन अलग हुन्। अमुक्ताभरण सप्तमी सप्तमीका दिन हो, सधैँ शुक्ल पक्षमा पडन्छ। गौरा पर्व जो छ, जो कृष्ण पक्ष र शुक्ल पक्षमा उजेली गौरा र अन्यारी गौरा हुन्छ। अब हमरिया के भयो भनेभरे, गौरा पर्व उजेली अन्यारी सँगसँगै सप्तमीलाई लै कृष्ण पक्षमा लै मनाउन पस्या। वास्तवमा हो कि त अमुक्ताभरण सप्तमी शुक्ल पक्षको सप्तमी हो र दुर्वाष्टमी कृष्ण पक्षमा लै पड्डे हुनाले दुर्वाष्टमीको सम्बन्ध या अठेवालीको सम्बन्ध अगस्त्य ऋषि तारासँग सम्बन्धी भयो हुनाले ऊ आगा लै पाछा लै पड्न सकन्छ। यही हिसाबले यी दुई पर्व अलग अलग पर्व एकैसित जोडिगए। एकैसित जोडिया हुनाले गौरा सप्तमी र अष्टमी दुवै सातौँ र आठौँ कुमाउँतर्फ भन्न। यही हिसाबले दुब्धाको जो छ, यो सप्तमी जो छ, यो अलग हो। तब आज सप्तमी लगुन लार्यान। दुब्धाको के हो? भोल लगुन्यान। दुब्धाको अष्टमीको पूर्णताको भगवतीको प्रतीक हो, भोल लगुन्यान। एखा सन्तान सप्तमी लै भन्नान, सन्तानकी लेखा हो। अर्को कुरा सन्तान भनेको के हो? सन्तान, तानन्छ जैले, आमा बुवालाई तान्नुहुन्छ संसारमा, आमा बुवा जैले तानिनान उनखाइ भन्नान सन्तान। अर्थात् आमाको गर्भमा बुवाले सूक्ष्म रूपमा आमाको गर्भमा बुवा झान्छ। आमाको गर्भमा, पत्नीको गर्भमा पति गएपाछा ऊ एक जन्मन्छ, जैखा भन्नान सन्तान, चेलो या चेली, दुवैखा सन्तान भनिन्छ। यो सन्तान सप्तमी। सन्तान भनेको के हो कि बुवा र आमा नयाँ रूपमा अवतार भए त चेला चेली बनिबर आए, चेला चेली नयाँ रूपमा आए त उन ब्याह गर्यो त उनबठे सन्तान जन्मे। यही हिसाबले सन्तान सप्तमी व्रतकी लेखा यो मुक्ताभरणमा लगाइने सप्तमीको महत्व भयो। येमा सात गाँठा, सात लोकको प्रतीक हो, सात जन्म हम सँगसँगै रौँ भन्ने प्रतीकका रूपमा येमा एक यो महत्व भयो। अर्को जो छ दुब धागो, यहीसितको सम्बन्ध, दुब धागामा तीन प्रकारको धागा हुनान। एक धागाको नाम हो रातो छ, एक धागो छ कालो, एक धागो छ पेलो। तीन धागा छन् तैमा। तीन प्रकारका धागानको महत्व आफ्नै छ। उमा तीन प्रकारको धागानको महत्व के छ त? जो रातो छ त्यो लक्ष्मीको प्रतीक हो, जो कालो छ त्यो कालीको प्रतीक हो, र जो पेलो छ ऊ सरस्वतीको प्रतीक हो। तिनै देवीलाई नारीले कण्ठमा धारण गरिरहेछ। नारीले तिनै देवीलाई कण्ठमा धारण गर्ने हुनाले तैको मन्त्रले श्रीः सती लक्ष्मीश्च पत्न्यां बहोरात्रि भनेर वैदिक मन्त्र रहेछ। धागो लगाएपाछा एक कुरा गोविन्दजी, म तम बठे तमरा माध्यमले, यो सेभेन स्टारका माध्यमले सम्पूर्ण श्रोतालाई जानकारी के गरायो भने हामीले यो मानसखण्ड क्षेत्रका व्यक्तिले त गौरव गर्नु पडन्छ। हमरी नारीहरू वेद पढ्न सक्तान्, अन्य कसैमा अधिकार नाथिन। यदि शास्त्रको कुरा गर्यो भुण्यो भरे, यदि शास्त्रको कुरा गर्यो भुण्यो भरे स्त्री शूद्राणां नाधिकार भणिबर कतिपय शास्त्रले भन्यो, केही जाति र नारीले वेद पढ्ने अधिकार नाथिन भणिबर कतिपय शास्त्रले भन्यो। तर हमरी यहाँ अर्को शास्त्रले के भन्ने छ भुण्यो भरे, नारीलाई पुराकल्पे तु नारीणां मौञ्जी मेखलमिष्यते अध्यापनं च वेदानां सावित्री वाचनं तथा। वैदिक, आज एक यम सूत्र, यम स्मृतिले के भन्यो कि प्राचीन कालका नारी, पुराकल्पे तु नारीणां मौञ्जी मेखलमिष्यते, जनै लगुन्थे भन्यो। अध्यापनं च वेदानां, वेद पढन्थे भन्यो। अध्यापनं च वेदानां सावित्री वाचनं तथा, गायत्री वाचन गरन्थे, जपन्थे भन्यो। आज ये कुरालाई कस्याँ मिलाउने त? तै कारणले यो कुरा जो छ, पुराकल्पे तु नारीणां, प्राचीन कालका नारी वेद पढन्थे, गायत्री जपन्थे, जनै लगुन्थे भन्ने हो, त्यो अवशेषका रूपमा यो मानसखण्ड क्षेत्रमा मात्रै तैको अवशेष छ। यो हामीले गौरव गर्नुपर्ने नारीले यी कुरालाई नबुझिबरे कतिपय व्यक्तिले छोरीलाई, आइमाईलाई जनै लगाइदियो पुरुष हुन् कि धनी। जस्तै श्रीराम शर्मा आचार्यजीले गायत्रीको स्थापना गर्यो हरिद्वारमा, उनले के गरिदियो, नारीलाई जनै लगाइदियो, सेतो जनै लगाइदियो। त्यसै प्रकारले अहिले वर्तमान कालका योग ऋषि रामदेवजीले गायत्री दिनपछि सँगसँगै उनले जनै लगाइदियो, दुब धागो लगाउन नआए बुझ्यो। त्यसै प्रकारले दयानन्द आदि अन्य भारततर्फ र नेपालतर्फले बहुत पूर्वको नेपालतर्फ वालाले चेलीलाई, नारीलाई जनैका जनै दिइदियो। उनले यो कुरा नाइ बुझ्यो। यो कुरा त बुझ्यो कि प्राचीन कालका नारी जनै लगुन्थे, गायत्री जपुन्थे, तर को गायत्री जपुन्थे, कसो धागो लगुन्थे भन्ने नबुझ्यो हुनाले यहीको अध्ययन अनुसन्धान नाइ हुन सक्यो हमरा दुब धागाको। यदि दुब धागा र सप्तम्याको अध्ययन अनुसन्धान भयो भने यो के हो कि नारी के हो त? नारी सदैव श्रीकी प्रतीक हो। श्रीबठे स्त्री शब्द बन्नेछ। तै कारणले श्रीमा लगुने के हो त? दुब धागो र सप्तमी भएको हुनाले यहीको बहुत मौलिक महत्व छ। यहीको महत्व अहिलेसम्म उजागर नाइ होर्यो। नभएको हुनाले नारीले जनै लगुनुपर्छ, जबकि जनै नारीको दुब धागो नै जनै हो। जनैलाई दुब धागा भनिन्छ र सप्तमी भनिन्छ। यही कारणले यो दुब धागो र सप्तमीको नारीले सम्मान गर्दै, विशेष गरेर हमरा क्षेत्रका जो दुब धागो लगाउने मानसखण्ड क्षेत्रका नारीहरू छन्, उनले त गौरव गर्नु पर्छ। हामीले वेदले पढ्नु भन्ने अधिकार हामीलाई दिइरहेछ। कसले दियो? शास्त्रले दियो। यहाँ के पाए हामीले शास्त्र के कि गौराको जन्म यो भूमिमा भएको हुनाले यो मानसखण्ड क्षेत्र सुदूरपश्चिम प्रदेश, इसो प्रदेश हो। यहाँ गौरा के छन्? प्रमुख छन्, महेश्वर सँगसँगै हुन लाग्यान्। महेश्वर यहाँका प्रमुख नाइ हुन्, शिव प्रमुख नाइ हुन्। यहाँ को हुन् त प्रमुख, को हुन् त? गौरा हुन्। और क्षेत्रमा शिव पार्वती भणिबर भनिन्छ। हमरा यहाँ शिव पार्वती नाइ भन्ना, हमरा यहाँ भन्नान् गौरा महेश्वर, गौरा महेश्वर भन्नु। हमरा यहाँ गौरा प्रमुख हो, महेश्वर पाछा पाछा लागिबरे उनान्। यही हिसाबले यो गौरा पर्वमा लगाइने दुब धागो र सप्तमीको आफ्नै महत्व रहेको छ।
श्रोता संगी, आजकी ढोकाभीटमा संस्कृतिविद आचार्य घनश्याम लेखकसित गौरा विशेष कुरडीकानी गद्दार्यौं। आजको कार्यक्रम लै तमलाई मन पड्ले हो, यो हमरो विश्वास हो। कार्यक्रम ढोकाभीटलाई प्रायोजन गरिराइथ्यो पूर्णिमा Photo Studio and Computer सेन्टरले। यी बारेमा मुइ थोक्काइ जानकारी गराइहाल्लौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्डे छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिने छाप लै बनाउनान रे छपाई सम्बन्धीका सब्बै काम गरिनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्दे मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। ये नम्बरमा तमले फोन गर्या भण्या ताँका सेवा सुविधाका बारेमा सब्बै जानकारी पौन सक्द्यौ। आज गौरा विशेषमा रैबर हम संस्कृतिविद आचार्य घनश्याम लेखकसित कुरडीकानी गद्दार्यौं। कार्यक्रम ढोकाभीटको समय लगभग सकिना सकिना झन्ना छ, थोक्काइ कुरडीकानी गरिहाल्लौं। घनश्यामजी।
हजुर हो।
पहिलीका दिनमा गोर्या खालामा धेक्या, गोराका बेला धुम्मारी गौन्थ्या, ढुस्का गौन्थ्या, ठाडो खेल गौन्थ्या, कति मजाले खेलन्थ्या, चैत गौन्थ्या। अहिलेका समयमा देउडामा दोहोरा लाग्द्या चलन बढ्ता चल्ला छ, देउडा गौन्या चलन। तमलाई कसो लागन्छ, यो जो हमरो खास मौलिक संस्कृति हो, तैलाई बिसरिबर अहिलेको पिँढी देउडामा मात्रै सीमित रन्नार्या हो कि अथवा समय सापेक्ष रूपमा अथवा यो लै हुनै पडन्छ जसो लागन्छ? के छ तमरो खास धारणा?
अब यो बारेमा म के भनौँ, मुइले त बहुत पहिले 2063 सालतिर एक लेख लेख्या। एक त हमारा संस्कृतिकर्मी या वरिष्ठ देउडा गायकले के भनिदियो कि देउडा मेरो गायत्री मन्त्र हो भनेर भनेपछि मैले भने देउडा गायत्री मन्त्र हुन सक्दैन भन्ने मेरो एक लेख आयो। तैपाछा के भयो कि हमारा यो मैदानी क्षेत्रतिर कैलाली कञ्चनपुरतिर गौरा महोत्सव भनिबर खालि देउडा लगुन पस्या खुला मञ्चनमा। काठमाडौँमा लै गौरा भनेर देउडा लगुन पस्या, प्रधानमन्त्री राष्ट्रपति झान पस्या, तामैले खालि नजाने भन्ने जाने जो गरिबर गर्दो पस्या। यैले के भयो कि एक हिसाबले गौराको महत्त्व त बढ्यो, तर सांस्कृतिक रूपमा तैको अवहेलना भयो र तैको सांस्कृतिक पक्ष जो मूल तत्त्व हुन्छ पो त, मूल बिगाडिदियो। हजुर। मूल बिगाडिदियो, मुख हात खुट्टा बङ्ग्याइदियो, नयाँ रूपमा ल्याइदियो, मुकुन्डो लगाइदियो। जस्या कोही नाटक गद्देवाला हुनान, उनीहरू जस्या कोही नाटक गद्देवाला हुनान, भितर अर्को लगाएर खान, बाहिर झ्याङ्ग्रो झुङ्ग्रो बनाएर खान, जोक्कड बनाएर खान, उसो गौरालाई कतिपय व्यक्तिले जोक्कड बनाउने काम गर्यो। तै कारणले के हो भने गौराको मूल के हो त? यो मूललाई छाड्नु नाइ पड्डो। संस्कृति यदि मूलबठे छुट गयो भण्याभरि, जस्या पानी मूलको पानी टुट गयो भण्याभरि तलको पाइपको पानी ज्यादा दिन नाइ चल्दो, थोडा दिनमा ऊ सुकिजान्छ। उसै प्रकारले संस्कृतिको मूल संस्कृत साहित्य र परम्परा धर्मको मा तैका जडा हुनान। त्यो जडो टुट्डु नाइ पड्डो हमले। देउडा आफैमा वास्तवमा आँसु कवि हुन् देउडियाहरू, उनीहरू महत्त्व छ। वास्तवमा यो धन्यवाद दिनुपर्छ उनलाई, तुरुन्त रचना गर्ने आँसु कविका रूपमा देउडियाहरू छन्। तर गौरा पर्वमा गरिने यो ढुस्को धमारी छ, तैले के हुन्छ कि हाम्रो प्राचीन कालको संस्कृति सभ्यताहरू, जसै अठेवाली छ, अठेवालीमा पुरा कथानक छ, पुरा कथानक शिवपुराणको सारांश अठेवाली जैलाई मूल त मेरो परिभाषामा अठेवालीलाई नारी वेद भणिबरे हामीले नाम दिइरहेको थियौँ। मानस नारी वेद भणिबरे अठेवालीलाई हामीले एक नामाकरण गरिरहेका थियौँ। अठेवाली भनेको मानस क्षेत्रका नारीहरूको वेद हो। त्यसलाई जान्नै पर्ने चिज, वेद भनेको ज्ञान हो।
घनश्यामजी।
हजुर।
कार्यक्रम ढोकाभीटको समय लगभग सकिग्यो। बीबीसीवाला लै उनाकी लेखा तयार होइर्यान भणिबर मलाई पल्ला खण्डबठे नवीनजी इसारा गद्दार्यान। 1 मिनट भितरै सकिने गरिबर नानी कुरा राखिदियो, 1 मिनट लै सकेसम्म नपुगाइबर, समय सकिग्यो।
अन्तमा नारीले जस्या आज जो गौरा पुजिनान, उनले मुन्डो पुज्जान आफै जेठानलाई लै, बाघ जति बलियो भए, स्याल जति चलाक, हात्ती जति मोटो, स्याप जति लम्बो, हिमाञ्चलो हिउँ छन्ज्या, समुद्रो पानी छन्ज्या, जिइरहे, बाँचिरहे, भलो होइजौ, कल्याण होइजौ, दुत्या चिउडो दशैंको ज्वरो, पञ्चमीको बिरुडो हाल्लो पाइहाल्या, औनी रया, झानी रया, मेरी लोली गमरा, औनी रया, झानी रया, मेरी लोली गमरा। आज भलाकुसारी गर्ला, कुरडी गर्ला, धन्यवाद छ। तमले सम्झ्या र यो श्रोता संगी जसले सुन्यो, उनलाई लै प्रत्यक्ष अप्रत्यक्ष रूपमा यदि उनलाई यसको बारेमा अधिक जानकारी छ भने मेरो सम्पर्क नम्बरका बारेमा हजुर चर्चा गरिदिया र हम चर्चा गर्ला। आइन्दा कसै दिन विशेष रूपमा भोल पोर कि और दिन चर्चा गर्ला। यति भन्दा
श्रोता संगी, आज संस्कृतिविद आचार्य घनश्याम लेखकसित ढोकाभीटमा गौरा विशेष कुरडीकानी गर्या। कुरडीकानी गद्दा गद्दाइ कार्यक्रम ढोकाभीटको समय सकिग्यो। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमरा अतिथि संस्कृतिविद आचार्य घनश्याम लेखकका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका संगी नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिइबर आजकी लेखा कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निझनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।